उहाँ हुनुहुन्छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिका महासचिव आचार्य शम्भुहरि बास्तोला। उहाँको शास्त्रमा पनि त्यत्तिकै दखल छ, उहाँ आफैमा पनि आचार्य हुनुहुन्छ र अहिले पशुपतिनाथ परिसरमा कोटिहोम भइरहेको छ, एक महिने कोटिहोम। यो कोटिहोमका विषयमा कतिपय कुराहरू विवादास्पद आइरहेका छन्, किनभने कोटिहोम सुरु गर्नुभन्दा पहिला खासै यो विषयमा चाहिँ कसैले टिका टिप्पणी गरेको चाहिँ देखिएन। जब कोटिहोम सुरु भयो त्यसपछि कोटिहोमका विषयमा धेरै टिका टिप्पणीहरू बाहिर आइरहेका छन्। यो कोटिहोम कति शास्त्रीय कति अशास्त्रीय कुरा यहीँबाट सुरु गरौँ।
धन्यवाद। यो कोटिहोम र कुनै पनि यज्ञ यज्ञादि भन्ने बित्तिकै हामीले अशास्त्रीय भन्न मिल्दैन। यज्ञहरू प्राय शास्त्रकै आधारमा गरिने भएको हुनाले यज्ञहरू सबै शास्त्रसम्मतै हुन्छन्।
यो अहिले एक थरीले यो पशुपतिनाथ परिसरमा भएको कोटिहोम के भन्छ पद्धतिभन्दा जस्तो चाहिँ बाहिर आएको छ, यो पद्धतिभन्दा बाहिर छ र यो शास्त्रीय छैन भन्ने खालको यो टिप्पणी पनि बाहिर आएको छ कि जस्तो हाम्रो त्यो रामचन्द्र जीको त्यो एउटा कुरा आयो होइन, जस्तो हाम्रो पवित्र बहादुर खड्काजीको पनि त्यो कुरा आयो। यसप्रति तपाईँको धारणा चाहिँ के छ?
मैले सुने, उहाँहरूका कुरा सुने, तर उहाँहरूको पनि बडो विरोधाभास ढङ्गपूर्णले तर्कहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ। रामचन्द्र गुरु आदरणीय विद्वान गुरु हो, तर उहाँहरू जस्तो विद्वानले एक हप्ता पहिले एउटा कुरा गर्ने र एक हप्ता पछाडि अर्को कुरा गर्दा
उहाँहरूले एक हप्ता पहिला जस्तो अर्को कुरा भन्नुभयो नि, त्यो कस्तो कुरा गर्नुभयो?
उहाँहरूको जस्तो कोटिहोमको सुरुवाती चरणमै आयोजक साथीहरू उहाँ कहाँ पुग्नु भएको रहेछ, त्यो समयमा उहाँले शुभकामना दिनुभएको छ। त्यो सामाजिक सञ्जालतिर त्यो भिडियोहरू पनि हामीले हेर्न सक्छौँ।
ए, उहाँले त्यहाँ कार्यक्रम गर्ने कुरालाई शुभकामना दिनुभयो।
उहाँले आफैले शुभकामना दिनुभएको छ। त्यो भिडियो सामाजिक सञ्जालतिर पनि पाइन्छ, हामीले त्यो हेर्न सक्छौँ। र विषयवस्तु के हो भन्दा विद्वानहरूले
जस्तो त्यो भिडियो तपाईँले यहाँ देखाइदिन सक्नुहुन्छ?
त्यो भिडियो हामीले खोज्दाखेरि हामीले त्यो पाउन सक्छौँ, त्यसलाई हामीले अहिले जोडौँला। तर विद्वानहरूले के हो भने मौसमी कुरा गरिदिनु भएन। शास्त्रीय कुरा, हाम्रा धर्मशास्त्रका कुराहरू अत्यन्तै वैज्ञानिक छन्। त्यसको चाहिँ व्यावहारिकतासँग जोडेर, त्यसको वैज्ञानिक पक्षसँग जोडेर विद्वानहरूले त्यो कुरालाई चर्चामा ल्याइदिनु भयो भने त्यो चाहिँ आम नागरिकहरूको शास्त्रीय पहुँच नभएको अवस्थामा त्यसले सहजीकरण गरिदिन्छ। तर मौसम अनुकूल बिहान एउटा कुरा, दिउँसो अर्को कुरा र बेलुका अर्को कुरा विद्वानहरूले गरिदिनु भयो भने त्यसले समाजमा भ्रम सिर्जना गरिदिन्छ। त्यसैले उहाँहरू जस्तो विद्वानहरूले एक हप्ता पहिला त्यही कार्यक्रमलाई शुभकामना दिने, एक हप्ता पछाडि यो कार्यक्रम ठिक छैन भन्नु त्यो न्यायोचित हो जस्तो मलाई लाग्दैन। उहाँहरूले कमसेकम उहाँलाई निमन्त्रणा गर्न जाँदा उहाँसँग चाहिँ त्यो शुभकामना नै उहाँहरू आफै लिन जानुभएको हो भने पनि उहाँहरूले त्यो समयमै यो समय उपयुक्त छैन, तपाईँहरूले यो चाहिँ यो ढङ्गले चाहिँ कार्यक्रम गर्नुहोस् भन्नु पर्थ्यो उहाँ जतिको विद्वानले। तर उहाँहरू त्यो विषयमा चुक्नुभयो जस्तो मलाई लाग्छ।
रामचन्द्रजीको शुभकामना वक्तव्य तपाईँले देखाइदिन सक्नुहुन्छ?
उहाँले सामाजिक सञ्जालमा मानव सेवा फाउन्डेसन
त्यो देखाइदिनुहोस्। त्यो बाहेक किन भन्दाखेरि जस्तो
मानव सेवा फाउन्डेसनकै पेजबाट, जो यो कोटिहोमको आयोजक हो, कोटिहोमको आयोजक संस्था मानव सेवा फाउन्डेसनकै पेजबाट चाहिँ उहाँले दिएको शुभकामनाको भिडियोहरू सामाजिक सञ्जालमा
ओम स्वाहा मात्रै भने
आएको छ। उहाँको यो 4 मिनट 51 सेकेन्डको भिडियो चाहिँ सामाजिक सञ्जालमा छ।
खै त्यो भिडियो पनि देखाइदिनुहोस् न, किन भन्दा अहिले अब रामचन्द्रजीकै बढी चर्चामा रहेको हुनाले
उहाँले चाहिँ जस्तो उहाँले चाहिँ यसरी शुभकामना दिनुभएको देखिन्छ। त्यसैले उहाँले एउटा युट्युब च्यानलमा आएर यो ठिक छैन भन्नुभयो, त्यही मानव सेवा फाउन्डेसनसँग लिएको चाहिँ उसमा चाहिँ यसरी
यो उहाँले पशुपतिमा भैरहेको कोटिहोमलाई दिएको शुभकामना।
दिनुभएको शुभकामना हो।
तर उहाँले त अहिले यो मैले उहाँको अन्तर्वार्ता पनि हेरेँ, उहाँले त यो अशास्त्रीय छ भनेर अन्तर्वार्ता दिनुभएको छ त पछिल्लो चरणमा।
त्यो कुरो उहाँले यो समय भन्नुपर्थ्यो। यो 3 जुलाईमा पोस्ट भएको छ यो भिडियोको चाहिँ डेट। अब यो 3 जुलाईमा पोस्ट हुँदा उहाँले शुभकामना दिने, त्यो त जस्तो ठिक छ, कोटिहोम अशास्त्रीय हुन सक्छन्, शास्त्रका धेरै पक्षहरू हुन सक्छन्, यसमा तमाम कमी कमजोरीहरू होलान्, तर आयोजकले अहिलेसम्म पनि के भनिराखेको अवस्था हो भने हामी सुधार गर्न चाहन्छौँ, हामीसँग केही त्रुटि होलान्, कमी कमजोरी होलान् भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ हामीसँग पनि त्यो कुरा भनिराख्नु भएको छ। र म आफै पनि यो कार्यक्रम आयोजनाको पूर्व सन्ध्यादेखि त्यो कार्यक्रमलाई नजिकबाट निहालिराखेको छु। र शास्त्रीय कुराहरूमा धेरै कुराहरू शास्त्रका पनि विभिन्न विद्वानहरूका विभिन्न किसिमका मतहरू, विभिन्न किसिमका मतान्तरहरू त्यहाँ छन्। तर अब यो अशास्त्रीय भनेर हामीले भन्न मिल्दैन। जस्तो रामचन्द्र गुरुले नै पनि यो दक्षिणायनमा भयो भन्ने एउटा विषय उठाउनु भएको छ, तर उहाँलाई सायद जानकारी नभए जस्तो लाग्यो। यो उत्तरायणबाटै कार्यक्रमको शुभारम्भ भएको हो। उत्तरायणबाटै शुभारम्भ भएर अहिले पनि यो कार्यक्रम निरन्तर चलिरहेको छ।
जस्तो यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। उहाँले जस्तो दक्षिणायन भन्नुभयो, तपाईँले उत्तरायणबाट सुरु भएको भन्नुभयो। दक्षिणायनबाट सुरु हुँदा के हुन्छ, उत्तरायणबाट सुरु हुँदा के हुन्छ?
होइन, यज्ञ यज्ञादिहरू दक्षिणायनमा सुरु नगर्ने भन्ने छ। अब उत्तरायणमा सुरु गर्नु शुभ मुहूर्त मान्छ। यो चाहिँ पञ्चाङ्ग, अब यो चाहिँ अझ बढी यो ज्योतिषको विद्वानहरूसँग बसेर यो विषयमा कुरा गर्दा अझ बढी प्रष्ट होला। र यो उहाँले जुन विषयवस्तुको उठान गर्नुभएको छ त्यो अन्तर्वार्तामा उत्तरायण र दक्षिणायन भनेर, यो चाहिँ दक्षिणायनमा सुरु भएकै होइन, यो उत्तरायणमा सुरु भएको हो। उहाँले त्यो कुरा
ए त्यो भनेपछि यसमा पनि रामचन्द्रजी गलत चाहिँ बोल्नु भएको छ।
उहाँले अब अलिकति इन्फर्मेसन कमी भएर हो कि अथवा उहाँको भन्नुपर्ने केही बाध्यता बिचमा सिर्जना भयो कि त्यो उहाँसँगै सोध्नुपर्छ।
अब यो किन होला यसखालका अब विद्वान शास्त्रको विषयमा ज्ञान भएका गुरुहरू बिचमै अब यो एउटा समयमा एउटा कुरा, अर्को समयमा अर्को कुरा, यसले त के भन्दा समग्र वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई नै अब यसले के भन्दाखेरि दिग्भ्रमित बनाउने भयो नि।
अहिले यही समस्या हो। हाम्रो सनातन धर्म संस्कृति माथि उक्सन नसक्नुको मुख्य कारण के हो भने अब कतिपयलाई अब कुनै यज्ञ सफल भयो, कुनै गुरु सफल हुनुभयो, कुनै राम्रो काम भयो भने बा म छायामा पर्छु कि भन्ने पीडा पनि होला, त्यो पनि देखिन्छ।
होइन, त्यस्तो पीडा त किन राख्नु पर्यो? यो नाम पनि 11 दिनको दिन राखेको नाम हो।
अब यो शास्त्रीय ढङ्गले उहाँहरूले आफूलाई शास्त्रसम्मत आफूलाई राख्नुभएको भए यो किसिमको विरोधाभास आउँदैन थियो। किनभने शास्त्रीय कुरा त सबैले तपाईँले गर्ने शास्त्रीय कुरा र मैले गर्ने कुरा यही हो। हाम्रो शास्त्र भनेको वैज्ञानिक छ र त्यो वैज्ञानिक भएकै कारणले गर्दा अपरिवर्तनीय छ। त्यो कुरालाई हामीले ख्याल गरेर हामीले अगाडि बढ्नुपर्ने हो। तर अब गुरुहरूमै जसबाट समाजले एउटा अपेक्षा राखेको हुन्छ उहाँहरूले नै मैले अघि पनि भने मौसमी ढङ्गका कुराकानी गरिदिइसकेपछि यो समाजलाई अलिकति अप्ठ्यारो स्थिति भएको छ। उहाँहरूले बोल्दा चाहिँ विचार पुऱ्याएर बोलिदिनु भयो भने त्यो चाहिँ आम समुदायको लागि पनि एउटा मार्गदर्शक हुन्छ। उहाँहरूको जस्तो विद्वानहरूको एउटा चाहिँ विद्वताको पनि कदर हुन्छ र उहाँहरूको विद्वताको कदर नहुनुको कारण त्यहीँ अन्तर्वार्तामा विद्वताको कदर भएन भन्ने कुरा पनि त्यहाँ आएको मैले सुनेको थिएँ। विद्वताको कदर यस्तै भएर नभएको हो, किनभने उहाँहरूले एउटा कुरा गर्नु पर्यो, हप्ता दिन पहिले एउटा कुरा र हप्ता दिन पछाडि अर्को कुरा गरेपछि त कदर भएन नि त, कुन कुराको कदर गर्ने? त्यसकारण उहाँहरू स्पष्ट भइदिनु पर्यो।
किनभने
उहाँहरू आफै कन्फ्युज भएको देखिन्छ यसमा, आफै अस्पष्ट भएको अवस्थामा अनि समाजले कसरी चाहिँ मार्गदर्शन प्राप्त गर्ने? उहाँ अब त्यत्रो पञ्चाङ्ग निर्णायक समितिको पनि अध्यक्ष भइसक्नु भएको हो, प्राध्यापक हो, अब वाल्मीकि क्याम्पसको पूर्व प्राचार्य पनि हो। अब चाहिँ उहाँसँग अथाह ज्ञान भण्डार छ, तर त्यो ज्ञान भण्डारलाई सही ढङ्गले प्रस्तुतिकरण गरिदिनु भए त्यो राम्रो हुन्थ्यो।
किन उहाँले यो यज्ञ सुरु नहुँदै शुभकामना दिने अनि यज्ञ सुरु भइसकेपछि फेरि यो शास्त्रसम्मत रहेन, यो शास्त्रसम्मत छैन भनेर भन्नुको कारण के होला?
मेरो पनि प्रश्न यही हो, यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँ त अब विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिको महासचिव पनि, तपाईँले त अब पशुपति परिसरमा भएको कोटिहोमलाई पनि नजिकबाट निहालिरहनु भएको छ। तपाईँको दृष्टिकोणमा पशुपति परिसरमा भएको कोटिहोम कस्तो लाग्छ तपाईँको आफ्नो दृष्टिकोणमा?
यो यज्ञले एउटा ठुलो सन्देश प्रवाह गरेको छ। यो यज्ञका बिचमा सानातिना केही कमी कमजोरीहरू होलान्, काम गर्दै जाँदा बाटोमा हिँड्ने मान्छेहरूलाई नै ठेस लाग्ने हो, त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। र यो कोटिहोमलाई माया गर्ने, कोटिहोम यज्ञलाई माया गर्ने, धर्म संस्कृतिलाई माया गर्ने मान्छेहरूले भनेको यसमा भएका कमी कमजोरीहरू आयोजकलाई बताएर त्यसलाई सुधार गरेर, जस्तो हाम्रो धर्म संस्कृतिमा भएको जुन एउटा प्रायश्चित गर्ने पद्धति छ नि, गल्ती कमी कमजोरी भयो अन्जानमा भयो भने पनि त्यसबाट चाहिँ क्षमा याचना गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। अब अहिले जुन कोटिहोम भइरहेको छ, हामी त्यहाँ चाहिँ जाँदाखेरि भक्तजनहरूको एउटा उल्लेख्य किसिमको उपस्थिति छ हैन। त्यो चाहिँ तपाईँको अब चाहिँ ठुलो चाहिँ भिड लागेको छ, मेला लागेको छ, त्यहाँ जाँदाखेरि लाग्छ यो चाहिँ भक्तजनहरू त्यति धेरै आनन्दित हुनुभएको छ,
म पनि गएँ हिजो त्यो।
त्यति धेरै चाहिँ शान्ति प्राप्त गर्नुभएको छ। बाटोमा हिँड्दाखेरि पनि उहाँहरूको चाहिँ त्यो एउटा चाहिँ सुखानुभूति, सारा कुरालाई भुलेर उहाँहरूले चाहिँ एउटा चाहिँ धर्म संस्कृतिप्रतिको प्रेम भाव चाहिँ त्यहाँ झल्केको छ, एउटा धार्मिक जागरण भएको छ। अब यस्तो विषयलाई हामीले कसरी नराम्रो भन्न सक्छौँ र यस्ता यज्ञहरू त ठाउँ ठाउँमा भइराख्नुपर्छ, सबै गुरुहरूले गरिदिइराख्नु पर्यो। अब अशास्त्रीय भन्ने गुरुहरूले पनि अझ बढी शास्त्रीय गरिदिनु पर्यो, त्यसमा सबैलाई सहयोग गर्ने हो। हाम्रो काम त यज्ञ गर्ने सहयोग गर्ने हो।
तपाईँले त त्यो हेर्नुभयो नि, रामचन्द्रजीको पनि हेर्नुभयो, पवित्र बहादुर खड्काको पनि हेर्नुभयो, उहाँहरूको शास्त्रसम्मत छैन भन्ने तर्क के हो त?
उहाँहरूको सँगै थियो, लामो अन्तर्वार्ता थियो मेरा।
तपाईँले त पुरै हेर्नुभयो नि त।
उहाँहरूको अन्तर्वार्ता शास्त्र सम्मत छैन भन्ने कुरा आयो। अब उहाँकै एक हप्ता अगाडि शास्त्रसम्मत नै भएकाले उहाँले पक्कै यज्ञलाई शुभकामना दिनुभएको, शास्त्रसम्मत नभएको भए हप्ता दिन अगाडि चाहिँ शुभकामना आउने, अनि केही समय पछाडि फेरि चाहिँ त्यो शास्त्रसम्मत छैन भन्ने कुरा त उहाँको चाहिँ आफ्नै कुराले त्यो कुरालाई काटेको छ। त्यस विषयमा मैले त्यत्रो धेरै टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जुन अशास्त्रीय कुरा छ, पञ्चाङ्ग निर्णायक समितिले एउटा साइत दिएर यो समयमा यज्ञ गर्नु भनेर गरेको मुहुर्तमा यज्ञ सुरुवात गरिएको छ, त्यहाँ समितिले दिएको छ।
यसलाई पञ्चाङ्ग निर्णायक समितिसँग पनि स्वीकृति लिएर गरिएको छ।
उहाँ पनि त्यही संस्थाको पहिला चाहिँ अध्यक्ष भएर त्यसको प्रमुख भएर काम गर्नुभएको व्यक्ति हो। त्यो संस्थाले यदि अशास्त्रीय छ भने त्यो संस्थाले किन स्वीकृति दियो? पञ्चाङ्ग निर्णायक समिति भनेको नेपाल सरकारको एउटा आधिकारिक संस्था हो, त्यो संस्थाले स्वीकृति किन दिन्छ? त्यो अशास्त्रीय कुरालाई त पक्कै पनि हामी यति विश्वास गर्न सक्छौँ, अशुभ मुहुर्त पक्कै पनि पञ्चाङ्ग निर्णायक समितिले दिएको छैन। त्यसैले पञ्चाङ्ग निर्णायक समितिले दिएको मुहुर्त अनुसार धेरै विद्वान विदुषीहरू त्यहाँ बसेर चाहिँ कथा प्रवचन गर्नुभएको छ, पाठ पारायण भएको छ, हवन आदि कर्महरू त्यहाँ भएका छन्। लाग्छ पशुपति, मलाई त त्यहाँ गइसकेपछि यो पशुपति सधैँभरि यस्तै भक्तजनहरूको भिडले भरिभराउ होस्, यसै गरी चलिरहोस्। धार्मिक क्षेत्रमा हुनुपर्ने कर्महरू यस्तै किसिमका हुन्। अरू गुरुहरूले पनि जस्तो साउन सकिने बित्तिकै अब भाद्रमा अर्को कोही गुरुले आएर त्यस्तै कार्यक्रम आयोजना गरिदिनुहोस्, असोजमा आयोजना गरिदिनुहोस्। त्यसैले यस्तो धार्मिक स्थलहरूलाई चाहिँ एउटा चाहिँ ऊर्जामय बनाउँछ, चाहिँ भक्तजनहरूको त्यो किसिमको उल्लासले उहाँहरूको आत्मामा एउटा चाहिँ शान्ति प्रदान गर्छ। अब यसले चाहिँ बजारमा चाहिँ तपाईँको आर्थिक चहल पहलको पनि वृद्धि गर्छ। यसले त देशको समग्र क्षेत्रलाई चाहिँ सकारात्मक ऊर्जा प्रदान गरेको छ भन्ने मेरो निष्कर्ष छ।
तपाईँको दृष्टिकोणमा पशुपतिनाथ परिसरमा अहिले भइरहेको कोटिहोम महायज्ञ यो विवाद गर्नुपर्ने विषय चाहिँ होइन।
होइन, यो विवाद गर्नुपर्ने विषय होइन। यदि केही त्यहाँ कमी कमजोरी छन् भने मैले हिजो पनि मेरो आफ्नो सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको छु। आयोजकले बार बार त्यो कुरा चाहिँ, आयोजक संस्थाहरूले बार बार त्यो कुरा बताउनु भएको छ कि हामीमा केही कमी कमजोरी भयो भने गुरुवरहरू तपाईँहरू आएर यसलाई मार्गनिर्देशन दिनुहोस्, हामी तुरुन्तै सच्याउँछौँ भन्नुभएको छ। आयोजक संस्थाको नेतृत्वकर्ता जुन विजय कृष्णमूर्तिजी महाराज हुनुहुन्छ, उहाँले मलाई पनि गुरु केही कमी कमजोरी यहाँ भयो भने औँलाइदिनुहोस्, हामी सुधार गर्छौँ भनेर उहाँले चाहिँ मलाई पनि धेरै पटक भन्नुभएको छ।
त्यो
उहाँले लाग्छ धेरै गुरुहरूलाई यो कुरा प्रस्ताव गर्नुभएको छ। मेरो उहाँसँग हिजो पनि भेट भएर
तपाईँले यो कोटिहोम आयोजक विजय कृष्णमूर्तिजी महाराजलाई राम्रो गरी चिन्नुहुन्छ,
मैले उहाँलाई चिन्छु।
उहाँको पृष्ठभूमि कस्तो होला?
उहाँको पृष्ठभूमि अब त म त्यति धेरै जान्दिनँ। अब उहाँले अहिले धार्मिक कार्यक्रमहरू आयोजना गर्नुभएको छ, जुन मानव सेवा फाउन्डेसन भनेर संस्था चलाउनु भएको छ। केही चाहिँ आश्रमहरू पनि उहाँले सञ्चालन गरिराख्नु भएको छ। र अहिले जुन कोटिहोम छ यो अत्यन्तै यो यस्तो सङ्क्रमण अवस्थामा धार्मिक क्षेत्रमा यज्ञ गर्नै मुस्किल हुने अवस्थामा पनि यति धेरै गुरुहरूलाई आबद्ध गराएर, यति धेरै सङ्घ संस्थालाई आबद्ध गराएर, यति धेरै क्षेत्रका मान्छेहरूलाई आबद्ध गराएर जुन पशुपतिनाथमा यो कोटिहोम महायज्ञ र जुन सत्सङ्ग कार्यक्रमहरू चाहिँ देश विदेशमा प्रख्यात भएका कथा वाचक वाचिकाहरू ल्याएर चाहिँ जुन गर्नुभएको छ, त्यो कुरा उहाँको स्तुत्य छ।
अब यो जस्तो हाम्रा धार्मिक गुरुहरू अथवा हाम्रा जो वैदिक सनातनका शास्त्रमाथि दखल राख्ने विद्वानहरू होइन, यो विद्वानहरूमा यस्ता विषयहरूमा, यस्ता गम्भीर विषयवस्तुहरूमा एकता हुन नसक्नुको कारण के होला?
त्यो कारण चाहिँ हामी पनि खोज्दैछौँ।
होइन, अब विश्व हिन्दू महासङ्घ जस्तो तपाईँ त अब अन्तर्राष्ट्रिय केन्द्रीय समितिको महासचिव पनि हुनुहुन्छ, जस्तो अब यसमा त तपाईँहरूको पनि आफ्नो जिम्मेवारी त हुन्छ नि त।
यस्तो छ, अब हामीले अब कसैलाई व्यक्तिगत रूपमा त्यस्तो संस्थागत रूपमा आक्षेप लगाउन हामीले मिल्दैन। तर अब विद्वानहरूमा एकता भइरहेको देखिँदैन। यो समस्या हो, यो उहाँहरूको समस्या हो र यो समस्याले न उहाँहरूको कल्याण गरेको छ, न मुलुकको, न धर्म संस्कृतिको कल्याण गरेको छ। यति कुरा चाहिँ हामी भन्न सक्छौँ। र अर्को कुरा के हो भने उहाँहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ। शास्त्रीय कुरा मैले भन्ने र तपाईँले भन्ने कुरा अथवा अरू कोही कसैले भन्ने कुरा शास्त्रको कुरा एउटै हो। शास्त्रमा एउटै कुरा हुँदाहुँदै हामीले यहाँ विवाद झिकेर विभिन्न किसिमका बखेडाहरू सिर्जना गरेर समाजलाई दिग्भ्रमित गर्ने काम विद्वानहरूको होइन। यदि विद्वानहरूले त्यस्तो कर्ममा विद्वानहरू लीन हुनुहुन्छ भने उहाँलाई विद्वान मान्न सकिँदैन।
त्यसो भए तपाईँको दृष्टिकोणमा अहिले पशुपति परिसरमा भएको कोटिहोम यो शास्त्रसम्मत छैन र यो कोटिहोम गलत मुहुर्तमा गरिएको छ भनेर जुन बाहिर एउटा अहिले यो विवादित कुराहरू आइरहेका छन्, ती कुराहरू तपाईँको दृष्टिकोणमा चाहिँ गलत हो?
यसमा विवाद गर्नुपर्ने कुनै कारण छैन। यस्ता यज्ञहरू भइराख्नुपर्छ, यस्ता यज्ञहरूको निरन्तरता दिनुपर्छ र यस्ता यज्ञहरूबाटै मुलुकमा शान्ति स्थापना हुने हो। यो मुलुकको पनि प्रगतिको लागि यस्ता सामूहिक यज्ञहरूले मानव कल्याणको लागि, विश्व कल्याणको लागि कामहरू हुने गर्छन्। त्यसकारण यज्ञमा मैले अघि पनि भने, यज्ञमा कमी कमजोरी भए सुधार गर्न सकिन्छ, सुधार गरेर जाने हो। यसमा बखेडा सिर्जना गरेर कुनै अर्थ छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँको यो अब अहिले त पशुपति परिसरको कोटिहोम भइरहेको यज्ञका विषयमा कतिपय कुराहरू विवादित आए। केही समय पहिला पशुपति परिसरमा इस्कोनको गीता जहाँभित्र जिसस क्राइस्टका कतिपय प्रसङ्गहरू भएको कुराले त्यो गीतामाथि केही विवादित त्यहाँ छलफल पनि भएको कुरा बाहिर आयो। यसलाई चाहिँ तपाईँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिको तर्फबाट कसरी हेर्नु भएको छ?
प्रभुपादले जुन ढङ्गले गीताको व्याख्या गर्नुभएको छ त्यो चाहिँ पश्चिमा समाजलाई सम्झाउने हिसाबले उहाँको गीताको व्याख्या गर्नुभएको हो। अब पूर्वीय समाजमा ठ्याक्कै जुन श्रीमद् भागवत गीता यथारूप भनेर ल्याइएको छ, मैले पनि अब यो जिसस क्राइस्ट त्योभित्र भएको जिसस क्राइस्टको उदाहरणको ठाउँमा उहाँहरूले विभिन्न भाषामा अनुवाद गर्दा ठाउँ सुहाउँदो उदाहरण उहाँहरूले प्रस्तुत गर्न सक्नुहुन्थ्यो, त्यो गरिदिनु भएको भए त्यो राम्रो हुन्थ्यो।
फेरि त्यो अब
अब यो समुदायमा जुन कुरा त्यो पाच्य छैन त्यो कुरा त्यो गीतामा देखिन्छ।
फेरि मैले अहिले
र प्रभुपादको जुन गीताको प्रसङ्ग छ, उहाँले अत्यन्तै पश्चिमा समाजलाई हाम्रो पूर्वीय दर्शनको कुरा बुझाउनका लागि युरोप, अमेरिका लगायतका देशहरूमा बेलायत जस्ता मुलुकहरूका लागि अत्यन्तै उपयोगी ढङ्गले उहाँले व्याख्या गरेर त्यहाँको समाजलाई बुझाउने ढङ्गले उहाँले त्यो गीताको व्याख्या गर्नुभएको हो।
युरोप, अमेरिका अथवा तपाईँको बेलायत जस्ता पश्चिमी समाजको दृष्टिकोण,
यसमा भक्तिवेदान्त स्वामी प्रभुपादको चाहिँ म स्तुति गर्छु, किनभने उहाँले धेरै ठुलो गुण लगाउनु भएको छ पश्चिमा समुदायलाई पनि वास्तविक धर्म संस्कृति के हो, धर्म संस्कृति कसरी पालना गर्नुपर्छ, गीता के हो, शास्त्र के हो भन्ने कुरा त्यो समुदायमा उहाँले ठुलो गुण लगाउनु भएको छ र त्यो समुदायलाई शिक्षित गर्नुभएको छ, सिञ्चित गर्नुभएको छ भन्ने मलाई लाग्छ।
तर त्यसको
तर अब जुन हाम्रो तपाईँको जुन प्रश्नमा म आउँदैछु, जहाँसम्म हाम्रो पूर्वीय समाजमा भनौँ न सिङ्गो भारत, नेपाल, भारत लगायतका यो हिमवत खण्डका भारतवर्षका देशहरूमा चाहिँ त्यो किसिमको व्याख्याको आवश्यकता छैन, किनभने यहाँ त स्वयं राम कृष्ण जस्ता भगवानहरूकै प्रादुर्भाव भएको कुरा हो।
होइन, तपाईँले त
यहाँ जिससको उदाहरणको चाहिँ त्यसले अर्थ राख्दैन मलाई जस्तो।
त्यो गीता मैले पनि पढेको छु। त्यसको अध्याय 2 मा के रहेछ भने ब्रह्मा विष्णु महेश्वरमा चाहिँ एउटा भेद गरिएको छ। जस्तो हाम्रो हिन्दूभित्र त्रिदेवमा भेद हुँदैन र हामी त कतिसम्म हो भने जस्तो मुक्तिनाथ जहाँ भगवान् विष्णुको हामीले चाहिँ के भन्दा एउटा तीर्थस्थलको रूपमा मान्छौँ, मुक्तिनाथ नाथान्त जोडिएको छ। अझ नेपालको इतिहास त नाथहरूको इतिहास हो, त्यसैले जस्तो मुक्तिनाथ, पशुपतिनाथ, मत्स्येन्द्रनाथ, जस्तो यही मत्स्येन्द्र, जस्तो हामी गौतम बुद्धको बौद्धनाथ, जस्तो स्वयम्भूनाथ होइन, यो नाथान्त भूमि हो।
बौद्धनाथ, स्वयंनाथ, स्वयम्भूनाथ।
जस्तो सेनाका गणहरू पनि चन्दननाथ, गोरखनाथ, भैरवनाथ, यो नाथान्त भूमि हो। पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले शक्तिपात गरेर दिएको भूमि हो। त्यसैले शङ्कराचार्य यहाँ आउँदा पनि उहाँले छुट्टै मठ बनाउने चाहिँ आवश्यकता देख्नु भएन। शङ्कराचार्य आएको नआएका कुराहरूमा त इतिहासकारहरूका आफ्ना मतहरू छन्। किन देख्नु भएन भन्दाखेरि ओहो यो त नाथान्त भूमि हो, यो के भन्छ शिव अवतार नाथान्त भूमि भएको हुनाले यहाँ छुट्टै त्यस्तो मठको चाहिँ आवश्यकता छैन भन्ने उहाँले चाहिँ ठान्नुभएको भन्ने पनि एक थरी इतिहासकारहरूको त्यो भनाइ पनि छ। अब उहाँले जस्तो गीताको दोस्रो अध्यायमा एकातर्फ उहाँले भाष्य गर्दा अब गीता श्लोकहरू त अब जस्ताको तस्तै राखे पनि जो प्रभुपादले भाष्य गर्नुभएको गीता अहिले नेपालमा वितरण गरिएको छ, एकातर्फ ब्रह्मा विष्णु महेश्वरलाई भेद देखाउने र त्यहाँ भगवान् कृष्णलाई अलि माथि जस्तो देखाएर क्राइस्टसँग तुलना गरिएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मुख्य कुरो त यसो छ, अब कार्यको हिसाबले हामीले हेर्ने हो भने ब्रह्मा विष्णु महेश्वरमा उहाँहरूलाई कामको हिसाबमा चाहिँ हामीले भेद दृष्टिकोणले पनि त्यसको व्याख्या गर्न सकियो। तर सारमा भन्नुपर्दा ब्रह्मा विष्णु महेश्वरलाई फेरि फरक हो भनेर फरक ढङ्गले व्याख्या गऱ्यौँ भने हाम्रो त्यहाँ चाहिँ त्यो चाहिँ शास्त्रसम्मत हुँदैन मलाई जस्तो लाग्छ। किनभने
तर प्रभुपादको गीताको भाष्यमा त त्यसरी नै व्याख्या गरिएको छ नि,
अब त्यहाँको जुन कुरा छ, अब कृष्ण र क्राइस्टको तुलना हुँदैन, किनभने जिसस क्राइस्ट त हाम्रो एउटा सामान्य गाउँको पुरोहित जति पनि होइन जस्तो मलाई लाग्छ, होइन?
होइन? अझ यो त अझ अहिले त नयाँ कुरा के आएको छ भने मैले भर्खरै यो धर्मको इतिहास
किनभने उहाँ अब म जिसस क्राइस्टको विषयमा त्यति धेरै त जान्दिनँ, तर मैले जति अहिलेसम्म मेरो जुन अध्ययनले के भन्छ भने हाम्रो गाउँठाउँमा हुने रैथाने पण्डित पुरोहित जतिको चाहिँ जिसस क्राइस्ट हो। त्यो समुदायलाई उहाँले जति कुरा चाहिँ शिक्षा दिनुभयो त्यो चाहिँ हाम्रै पूर्वीय दर्शनमा आधारित रहेर केही समय यहाँ बसेको ज्ञान आर्जन गरेको भन्ने कुराहरू पनि छ। अब त्यो कुरा पनि आएको छ, होइन?
होइन, त्यो कुरा पनि आएको छ, तर होइन होइन त्यो कुरा पनि के छ भने म यहाँनिर तपाईँलाई रोकेँ।
अब त्यो पनि विरोधाभासपूर्ण ढङ्गले आएको छ।
जस्तो रुसी इतिहासकारहरू, जस्तो मैले भर्खरै यहाँ जहाँ जुन ठाउँमा तपाईँसँग अन्तर्वार्ता लिइरहेको छु त्यो पुस्तक अहिले मैले भर्खरै यो साथमा चाहिँ राखेको छु। रुसी इतिहासकारहरूको तपाईँको चाहिँ दृष्टिकोणमा जस्तो यो इतिहास, यो धर्मको इतिहास भन्ने छ, यो रुसी इतिहासकार ले लेखेको किताबहरू, यो रुसी इतिहासकार से तोका रेको किताबहरू यो युवराज पन्थीले अनुवाद गर्नुभएको छ, यो पुस्तक हो। यसमा तपाईँको यो पुस्तकमा के उल्लेख गरिएको छ भने जस्तो यो पुस्तक यो रुसको आधिकारिक जति बेला सोभियत सङ्घ विघटन भएको थिएन, रुसमा कम्युनिस्ट पार्टीको सरकार थियो, त्यति बेला प्रकाशित भएको यो प्रगति प्रकाशन मस्कोबाटै प्रकाशित भएको पुस्तक हो, रुसको आधिकारिक प्रकाशन संस्थाबाट भएको पुस्तक हो। यो पुस्तकमा रुसका इतिहासकारहरूले जेरुसलेममा गएर 30 वर्ष बसेर अध्ययन गर्दाखेरि उनीहरूले जिसस भन्ने नै तपाईँको छ नि, यो त इस्वीसम्म सुरु भएको 250 वर्षपछि एउटा यो नयाँ खालको चाहिँ यिनीहरूले चाहिँ पात्र ल्याएर यसको व्याख्या गरेको भन्ने यो पुस्तकमा छ।
काल्पनिक पात्रको
यो पुस्तकका अनुसार जिसस भन्ने पात्र नै छैन। भनेपछि अब प्रभुपादले त अब त गीताको भाष्य गर्दा एकातर्फ अब ब्रह्मा विष्णु महेश्वरमा उहाँले चाहिँ भेदको कुरा ल्याउनु भयो अथवा कृष्णलाई अलि माथि राख्नुभयो होइन, त्यस कुरामा पनि उहाँका आफ्ना भाष्यहरू, त्यसपछि उहाँले कृष्ण र क्राइस्टको अवधारणा ल्याउनु भयो। अब यसले तपाईँको नेपाली समाजमा कस्तो प्रभाव पार्छ अथवा एसियाली समाजमा कस्तो प्रभाव पार्छ भन्ने प्रश्न चिन्ह चाहिँ अहिले खडा भयो। यसप्रति तपाईँको धारणा के छ? तपाईँ त विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिको महासचिव पनि हो।
मलाई लाग्छ सायद श्रील प्रभुपादले पनि यसरी अध्ययन अनुसन्धान भएको विषयमा कुनै जानकारी त्यो बेला प्राप्त गर्नु भएन होला। अहिले जस्तो श्रील प्रभुपादको समयमा समग्र विश्वको दर्शन, इतिहास, संस्कृति सबै कुरा अध्ययन गर्नलाई मुस्किल हुने समय थियो। त्यो भएर उहाँले पनि यो अध्ययन यसरी भएको छ भन्ने कुरालाई त्यति धेरै ख्याल गर्नु भएन होला। समाजमा चलेको चलनलाई नै यही आधिकारिक हो भन्ने हिसाबले उहाँले चाहिँ क्राइस्टलाई आधिकारिक रूपमा अब चाहिँ उहाँको किताबमा प्रस्तुत गर्नुभएको होला। किनभने यो विषयको जानकारी सायद त्यो बेला उहाँको पहुँचमा यो इन्फर्मेसन पुग्थ्यो भने उहाँले पनि यो कुरा गर्नुहुन्न थियो होला। अब उहाँको भक्तगणहरूले अब यस्तो इतिहास वास्तविक इतिहास हो भने त्यो कुरालाई चाहिँ अब यस्तो हो भनेर यसलाई परे जस्तो भाष्यहरू छ, अब गुरुले गरेको भाष्यलाई त्यसलाई लाँदाखेरि तल फुटनोटको रूपमा पनि यो कुरा चाहिँ प्रभुपादले यसरी राख्नुभएको भए तापनि अहिले चाहिँ यो कुरा तथ्य पनि फेला परेको छ त्यो बेलाको भनेर पनि उहाँहरूले त्यसलाई चाहिँ सुधार गर्न सक्ने एउटा त्यो कुरा छ।
तपाईँको दृष्टिकोणमा अहिले जुन इस्कोनले वितरण गरिरहेको गीता छ त्यसलाई उहाँहरूले नयाँ भाष्य चाहिँ
त्यसलाई गर्नुपर्छ, सुधार गर्नुहुन्छ होला।
त्यसमा भएको भाष्यलाई सुधार गर्नुपर्ने देखिन्छ।
किनभने यो श्रील प्रभुपादले नेपाल भारत जस्तो भूमिमा बाँड्नको लागि त्यो भाष्य गर्नुभएको होइन। त्यो त पश्चिमा समुदायलाई, जुन समुदायले धर्मको कखरै नसिकेको अवस्थामा त्यहाँ जिससलाई मान्दै आइरहेको अवस्थामा जस्तो जिससले पनि म आफू भगवान हो भनेको छैनन्, म भगवानको भक्त हो, पुत्र हो, जिससै छैन त्यही त
होइन, यो त जिसस नै नभएको कुरा आयो कि रुसी 30 जना त्यो फेरि एकजना होइन,
एउटा त जिससै नभएको कुरा आयो।
नभएको इतिहास आयो।
अर्को जुन अब एउटा चाहिँ पश्चिमा समुदायमा बाइबललाई एउटा चाहिँ धर्मग्रन्थको रूपमा उहाँहरूले लिनुभएको छ, बाइबलमा जिसस खडा गरिएको भएको हुनाले त्यो बाइबलको जिससलाई हामीले चाहिँ आधिकारिक जिसस मान्दाखेरि पनि अब त्यो चाहिँ के हो भने त्यो पश्चिमा समुदायले युरोप अमेरिकामा बाइबल नै पढेर त्यहाँ चाहिँ अब अध्यात्मप्रति, धर्म संस्कृतिप्रति त्यसैलाई धर्म मानेर बसिरहेको समुदायलाई बुझाउनको लागि जिसस पनि एउटा भगवानको भक्त हो, अब तिमी पनि त्यस्तै बन्न सक्छौ त्यसैले तिमी कृष्ण भक्तिमा लाग भन्ने सन्दर्भमा चाहिँ श्रील प्रभुपादले त्यो गीताको व्याख्या गर्नुभएको हो। अब श्रील प्रभुपादले नै गर्नुभएको व्याख्या अहिले यथार्थ रूपमा उहाँका भक्तगणहरूले त्यसलाई प्रकाशन गर्दै आउनुभएको छ कि अब त्यसमा पनि केही गडबड भएको छ, त्यो पनि एउटा अध्ययन अनुसन्धानको विषय हो। अब यो विषय चाहिँ बाहिर सतहमा बहसमा आइसकेको छ, त्यसकारण यो विषयमा पनि हामीले गम्भीरतापूर्वक अब श्रील जस्तो कतिपय जस्तो कृष्ण प्रणामी सम्प्रदायमा पनि एउटा चाहिँ तपाईँको एउटा सनातन परम्परासँग रिलेटेड चाहिँ भाष्य खडा गरिएको छ। अर्को चाहिँ तपाईँको अहिले पछिल्लो समयमा कृष्ण प्रणामीहरूलाई चाहिँ फेरि अब मुसलमानसँग नजिक गर्ने गरी हिन्दू देवताहरूको विरोध गरेर चाहिँ एउटा चाहिँ तपाईँको प्रणामीहरूमा पनि त्यो
ए कृष्ण प्रणामीलाई मुसलमानसँग नजिक हुने अरे हिन्दू देवताको विरोध गरेको छ।
गरेको
अर्को एउटा यो रामपाल भन्ने पनि चर्चामा आएका छन् नि।
कतिपय अवस्थामा आएको छ। अब कृष्ण प्रणामीको त्यो अब मुसलमानसँग नजिक देखाएर गरिएको भाष्यलाई त हामीले त त्यो भित्तक कथाहरूलाई त हामीले त त्यसलाई त आधिकारिक मान्दैनौँ। हाम्रो त कृष्ण उहाँहरू त चाहिँ हिन्दू देवी देवताहरूकै आराधना गर्ने, भगवान् कृष्णकै आराधना गर्ने हो। त्यसकारण कहिलेकाहीँ अब सङ्गठनभित्र, धार्मिक सङ्गठनभित्र, सम्प्रदायभित्र, जस्तो सनातन धर्म संस्कृतिभित्र पछिल्लो समयमा विभिन्न गुरुहरूले चाहिँ त्यसको आफ्नो किसिमको भाष्य त्यो चाहिँ लोकलाई बुझाउनका लागि, भक्तहरूलाई बुझाउनका लागि उहाँहरूले गरेका कथा प्रवचनलाई नै त्यसलाई चाहिँ पुस्तकमा संहिताकरण गरेर त्यसलाई चाहिँ एउटा भाष्य खडा गरेर बजारमा ल्याउनु कुरा भएको छ। अब त्यसमा पछिल्लो समयमा चाहिँ विभिन्न घुसपेट भएर गुरुहरूले गरेको असली व्याख्यालाई नलाइकन चाहिँ आफ्नो तर्क वितर्कहरू घुसाउने कामहरू पनि भएका छन्। अब त्यो
होइन, तपाईँले ठिक कुरा गर्नु। यहाँ स्वस्थानीमा बाइबलको कुरा घुसाइएको कुरा भएर त्यो च्यातियो नि त, त्यो पनि भएको छ,
साहित्यलाई हामीले हाम्रो पूर्वीय दर्शनको, सनातन धर्म संस्कृतिको, हिन्दू संस्कृतिको आधिकारिक दस्तावेजको नमानेर वेद, पुराण, उपनिषद लगायतका हाम्रा जुन प्राचीन ग्रन्थहरू हुन् तिनलाई आधिकारिक रूपमा मानेर त्यो अनुसार भएको भाष्यलाई चाहिँ हामीले आधिकारिक रूपमा मानेर अगाडि बढ्यौँ भने यो आउँदैन। तर अब समाजको सबै व्यक्तिहरूको, आम जनसमुदायको त्यो पहुँच हुँदैन। बजारमा जे सर्वसुलभ रूपमा पाइयो त्यहीलाई चाहिँ ग्रहण गर्ने, त्यसैलाई चाहिँ पढ्ने अनि त्यसै अनुसार व्याख्या विश्लेषण गर्ने र त्यसै अनुसार एउटा चाहिँ बुझाइ बनाउने हाम्रो जुन परिपाटी छ त्यो परिपाटीले गर्दा अलिकति यी किसिमका समस्याहरू आएका हुन्।
त्यो अस्वाभाविक पनि होइन।
अब हामीले एउटा आधिकारिक चाहिँ प्रकाशन संस्था, यी चाहिँ हाम्रा चाहिँ सनातन संस्कृतिका पूर्वी दर्शनका आधिकारिक प्रकाशन संस्था यी हुन्, यसको चाहिँ प्रकाशन भएको विषयवस्तु चाहिँ अथेन्टिक हो भन्ने एउटा चाहिँ राज्य पक्षबाट, सरकार पक्षबाट अथवा कुनै पनि धार्मिक सङ्घ संस्थाहरूले त्यसलाई चाहिँ आधिकारिक रूपमा यो चाहिँ हो भन्ने हिसाबले नल्याएको परिस्थितिमा यो किसिमको भ्रमहरू समाजमा सिर्जना भएका छन्। यी भ्रमहरू बिस्तारै के हुन्छ भन्दा जस्तो तपाईँले ठुलो धानको थुप्रोमा भुस त छुट्टिन्छ नि त, यो धान र भुस चाहिँ आम पाठकहरूले यो धान हो यो भुस हो भनेर छुट्याएर पढ्नुहुनेछ, उस्तै देखिन्छ हैन।
देख्दा त के भन्दा धान र भुस उस्तै देखिन्छ।
त्यसैले धान र भुस छुट्याएर उहाँहरूले पढ्नुहुनेछ र जो अब पाठक हो, पाठकले चाहिँ पढ्दै गइसकेपछि अब हाम्रो त चाहिँ यो चाहिँ समुदायमा अहिले चाहिँ धर्म संस्कृतिको कुरा एउटा परम्परादेखि सनातन कालदेखि नै एउटा अभ्यासको रूपमा आउँदै गरेको भएकाले अहिले यिनै कुराहरूले त्यत्रो धेरै ठुलो समस्या चाहिँ सिर्जना गरिहालेको छैन, तर भविष्यमा यो समस्या आउन सक्छ। त्यसकै लागि यी विभिन्न किसिमका चाहिँ ऊहरू भएका छन्। यसले चाहिँ राम समाजमा भोलि सकारात्मक सन्देश नै प्रवाह गर्छ। अहिले तुरुन्त केही चाहिँ तितो लागे पनि त्यसको चाहिँ परिणाम भोलि सकारात्मक नै आउँछ।
करिब करिब 1400 वर्ष पूर्व एउटा पुस्तक प्रकाशित भएको रहेछ भारतमा, एकजना वैष्णव गुरु अनन्त धुमेको। उहाँको पुस्तक the history of Goa, होइन, गोवाको इतिहास। उहाँ वैष्णव धर्मगुरु हुनुहुँदो रहेछ र त्यो पुस्तकमा उहाँले कृष्णलाई क्राइस्टसँग र मेरीलाई देवकीसँग जो एउटा तुलना गरेर उहाँले लेखेको त्यो पुस्तक रहेछ। सायद 1966मा इस्कन स्थापना, अमेरिकाको न्युयोर्कमा इस्कन भन्ने संस्था स्थापना गर्नुभएका स्वामी प्रभुपाद ले पनि त्यसैलाई नै निरन्तरता दिएको देखिन्छ। किनभने अब अनन्त धुमेको the history of Goa, गोवाको इतिहास नपढेकाहरूलाई प्रभुपादको नयाँ भाष्य लाग्यो। त्यो वास्तवमा नयाँ भाष्य पनि देखिँदैन। अब यो अवस्थामा अहिले अब विवाद त आइसक्यो तपाईँको, अब यो बहसमा पनि गइसक्यो। प्रभुपादका भक्तहरू, किनभने भक्तहरू त एउटा तपाईँको के भन्दाखेरि हिन्दू धर्म संस्कृति अब त्यहाँ लागेका भक्तहरूलाई त हाम्रो भन्नु त केही पनि छैन नि त, भक्तहरू त एउटा स्वाभाविक धार्मिक भावनाले लाग्नु भएको हुन्छ। यो खालका जस्तो अहिले इस्कन अथवा तपाईँले अघि नै भन्नुभयो कृष्ण प्रणामीको कुरा ल्याउनु भयो, अब त्यो अहिले के भन्दा मुसलमानसँग अब नजिक बनाएर चाहिँ फेरि एउटा शास्त्रीय उसलाई तोडमोड गरेर ल्याइएको छ। जस्तो अहिले बजारमा जस्तो आएका छन्, अब रामपाल अहिले चाहिँ भारतीय जेलमा छन्, तर उनको नाममा चाहिँ यस्तै गीतालाई तोडमोड गरेर यस्तै गलत भाष्य गरेर बजारमा ल्याइएको छ। जस्तो राधे राधेको यस्तै छ। अब यो तपाईँ हामी यही बसेकै ठाउँभन्दा उता मैले एकजनालाई भेटाएको थिएँ, उहाँ एक दिन राधे राधेमा जानुहुन्छ र एक दिन उहाँ चर्चमा जानुहुन्छ। अनि मैले उहाँलाई सोधेँ तपाईँको यो के हो भन्दाखेरि यो त मेरो त अब जीवनचर्या यसरी चलेको छ, मलाई चाहिँ सार्वजनिक नगरिदिनुहोस् भनेर भनेपछि अब यहाँ राधे राधेको पनि तपाईँको चाहिँ यो अवस्था छ। यो जस्तो इस्कन, राधे राधे, साई बाबा, हरेराम हरे कृष्ण, कृष्ण प्रणामी अथवा ओम शान्ति, यो खालका जो समूहहरूमा लाग्नुभएका, जो अन्जानमा अथवा कतिपय अब योजनाबद्ध रूपमा लाग्नुभएका तपाईँको चाहिँ के भन्दा साथीभाइ भक्तहरूलाई तपाईँले चाहिँ के भन्नुहुन्छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको महासचिवको हैसियतले?
मुख्य कुरो त धार्मिक अभियानमा लाग्नुभएका सबै भक्तहरूले आफ्नो गन्तव्य कहाँ हो भनेर पहिचान गरेर आफ्नो त्यो गन्तव्यमा पुग्नको लागि त्यही डेस्टिनेसन एउटा तय गरेर उहाँहरू लाग्नुहुन्छ। यी जति पनि सम्प्रदायहरू छन्, गुरुहरूले जुन हिसाबले आफ्नो कालखण्डमा आफ्नो समयमा आइपरेका समाजका समस्याहरूलाई समाधान गर्नकै लागि तत्तत् गुरुहरूले ती सम्प्रदाय आफू मार्फत ज्ञान प्रवाह गर्ने क्रममा सम्प्रदायहरू खडा भएका हुन्। तर उहाँहरूले गुरुहरूकै दैनिकी र उहाँहरूकै दिनचर्यालाई सुरुदेखि अन्तिम अवस्थामा हामीले निहाल्ने हो भने उहाँहरू सनातन धर्मको मूल मर्मभन्दा बाहिर हुनुहुन्न। त्यो कुरा अब कालक्रममा उहाँहरूका शिष्य अर्को शिष्य हुँदै उत्तराधिकार रूपमा चल्ने संस्थाहरूमा विभिन्न शिष्य गणहरूले त्यसलाई व्याख्या गर्ने क्रममा गुरुले एक खाले व्याख्या गर्नुभयो, शिष्यले अर्को गर्नुभयो, गर्दै जाँदा त्यसको चाहिँ अलिकति दूरी फरक परेको हो कि भन्ने ढङ्गले पनि एउटा चाहिँ हामीले विश्लेषण गरेका छौँ। अर्को कुरा के छ भने गुरु जति पनि भक्तहरूले गुरुले जुन मूल गुरुले बताउनु भएको कुरालाई चाहिँ ध्यान दिनुभयो भने अहिलेका गुरुहरूले भनेको कुरा लगभग उहाँहरूले भनेको कुराको 10% 20% पनि त्यो कुरा पनि भन्न नसक्ने अवस्था छ।
होइन, यो त
जुन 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 गुरुले जस्तो प्रभुपादले जुन कुरा जुन ढङ्गले शास्त्रको मर्म बुझेर शास्त्रीय कुरालाई व्याख्या गर्नुभएको थियो, उहाँका शिष्यहरूले उहाँको 10% मात्रै कुरा पनि भक्तहरूलाई बुझाइदिन सक्ने भए पनि यो समस्या आउँदैन थियो। त्यो पनि अवस्था छैन। किनभने तर पनि जुन भक्तहरू एउटा भक्तिभावपूर्ण ढङ्गले इस्कोनमा लाग्नुभएको भक्तहरू हुनुहुन्छ, भक्तिभावपूर्ण ढङ्गले सनातन धर्मको एउटा चाहिँ भक्तिको मार्गलाई चाहिँ उहाँहरूले चाहिँ पछ्याएर हिँड्नु भएको छ, त्यो मार्गलाई अविचलित रूपमा उहाँहरूले अविच्छिन्न रूपमा जानुभयो भने ठिक हो। अहिले तपाईँले भने जस्तै अब त्यसैलाई खण्डित गरेर अनि त्यस पछाडि एक दिन चर्चमा जाने अर्को दिन मस्जिदमा जाने भयो भने त उहाँ स्वयं अब चाहिँ प्रभुपादकै अपहेलना हो। उहाँहरूले त्यो जुन ढङ्गले गर्नुभएको छ, जस्तो अब राधे राधेमा जाने पनि जस्तो चाहिँ जुन गुरुले
होइन, यो तपाईँको राधे राधेमा यो समस्या छ। यो प्रभुपादको इस्कनको त यो मैले पाएको छैन, तर राधे राधेको एक दिन चर्चमा जाने र एक दिन तपाईँको राधे राधेमा जाने त्यो
किनभने अब त्यो मलाई लाग्छ त्यो उहाँको एउटा के भन्ने मानसिक कमजोरी हो। किनभने राधे राधेको अनुयायी भइसकेपछि उहाँले चर्चमा जानु भनेको कोही चाहिँ मास्टर डिग्री पढ्दै गरेको विद्यार्थी कोही नर्सरी क्लासमा गएर बसेर पढ्छ र? चर्चको बाइबलको ज्ञान भनेको त नर्सरीमा दिनका विद्यार्थीलाई दिने शिक्षा लेभलको पनि छैन। त्यो त चाहिँ राधे राधेमा चाहिँ जुन किसिमको ज्ञान चाहिँ हाम्रो पूर्वीय सनातनको ज्ञान छ, त्यो त चाहिँ क्याम्पस लेभलमा पढाइ हुने, विश्वविद्यालय लेभलमा पढाइ हुने ज्ञान छ। अब म एक दिन चाहिँ युनिभर्सिटी जान्छु, अर्को दिन चाहिँ म चाहिँ के भन्छ यो मन्टेश्वरी जान्छु भनेर उहाँले भन्नुभयो भने त्यो उहाँको समस्या हो। मलाई लाग्छ राधे राधेको भक्तहरू पनि अथवा चाहिँ इस्कोनको कोही भक्त अथवा कृष्ण प्रणामीको भक्त अथवा निमार्गको अथवा रामानुजको रामानन्दीय कुनै पनि वैष्णव समुदायको भक्त उहाँ असली भक्त हो भने उहाँ चर्चै जानुहुन्न। उहाँले झुट बोल्नुभयो, किन असली हिँड्दैन।
असली भक्त कृष्ण क्राइस्ट भनेर पनि हिँड्दैन।
त्यसैले जस्तो युनिभर्सिटीमा पढ्ने विद्यार्थी तपाईँले नर्सरीमा गएर क्लासमा बसेर पढेको देख्नु भएको छ? त्यो त होइन। त्यसैले त्यो लेभलै मिल्दैन। यदि उहाँले कि त झुट बोल्नुभयो कि त उहाँ चाहिँ त्यो युनिभर्सिटी जाने अथवा त्यो चाहिँ पूर्वीय सनातन धर्म संस्कृतिको चाहिँ आफू त्यसको भक्त भएको होइन। हामीले त्यो त्यसरी बुझ्नु पर्यो र उहाँको बकवास कुरालाई हामीले त्यसलाई बहस बनाउनु पनि त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन।
तपाईँले एउटा कुरा भन्नुभयो, गुरुहरूले जुन भाष्य निर्माण गर्नुभयो, जसरी व्याख्या गर्नुभयो, उहाँका चेलाहरूले त्यो कति बुझ्नुभएको छ। जस्तो यो प्रभुपादमा पनि देखिन्छ, किनभने प्रभुपादले पहिला स्कटिस चर्चमा अध्ययन गर्नुभएको रहेछ। मैले पनि अहिले प्रभुपादको के भन्दा सबै रिडिङ चाहिँ गहिरोसँग गरेको छु। यहाँ केही इस्कनका भक्तहरू अथवा इस्कनका तपाईँको चाहिँ साथीहरू भनौँ, उहाँहरूको प्रस्तुति शैली हेर्दाखेरि उहाँहरू हामीप्रति अलि निकै आक्रामक रूपमा देखिनु। हामीले त के भन्दा उहाँ प्रभुपादले भाष्य गरेको गीताका पाना र शब्दहरूलाई यसले हामीलाई कहाँ लैजाँदैछ भनेर देखाएको मात्रै हो, होइन? हाम्रो प्रभुपादप्रति पनि भन्नु केही छैन। अब प्रभुपादले स्कटिस चर्चमा पढ्नुभएकै हो, होइन? त्यसपछि जसलाई उहाँले गुरु मान्नुभयो उहाँले पनि यो कृष्ण क्राइस्टको चाहिँ व्याख्या चाहिँ गर्नुभएको चाहिँ छैन, होइन? यो प्रभुपादले जो भाष्य ल्याउनु भयो यो अनन्त धुमेकै जो 1000 विक्रम सम्वतमा जो वैष्णव गुरु अनन्त धुमेले त्यति बेलाको भारतमा त्यो तपाईँले भन्नुभयो समय परिस्थिति त्यति बेला भारतमा मुगल र इसाईहरूको शासनको दबदबा थियो, उहाँले पनि त्यो समयमा त्यो पुस्तक प्रकाशित गर्नुभयो, कुन सन्दर्भमा गर्नुभयो, कुन परिस्थितिमा गर्नुभयो, त्यसरी पनि हेर्नुपर्ने हुन्छ। हामीले पुस्तकहरूको लेखाइ र गुरुहरूको लेखाइले हेर्दाखेरि अब तपाईँको जस्तो अहिले नेपालमा विशेष त नेपाल 2064 पछि धर्मनिरपेक्ष भयो, यसपछि जुन नेपालमा एउटा वैदिक सनातनी हिन्दूमाथि विभिन्न कोणबाट आक्रमण भइरहेको छ, यो दायाँ बायाँ उत्तर दक्षिण विभिन्न पन्थहरूबाट पनि, र अब इसाई मिसनरीको त खुल्ला आक्रमणै भयो। यो भाषा तपाईँको गएर चाहिँ के भन्दा विश्वविद्यालयको तपाईँको चाहिँ के भन्दा शैक्षिक पाठ्यक्रमदेखि लिएर यो सबै क्षेत्रमा आक्रमण गरिएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? गर्दा गर्दै त अब तपाईँलाई मैले एउटा फेरि थपेँ, त्रिभुवन विश्वविद्यालयमा त एकजनाले त गीतामा द्वन्द्वात्मक भौतिकवाद भन्नेसम्म विद्यावारिधि गराउनु भएछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब मान्छेहरूको आफ्नो किसिमको बुझाइ हुन्छ। अब त्यो बुझाइलाई हामीले तुरुन्तै मेट्न सक्दैनौँ, त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। जुन अब अहिले धर्मनिरपेक्षताको आडबलमा जे जति कुराहरू भएका छन्, धर्मनिरपेक्षता भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ यो पाप सापेक्षता हो। पाप सापेक्ष राज्य व्यवस्था चलेको अवस्थामा
ए धर्मनिरपेक्षता भनेको पाप सापेक्षता हो।
अब धर्म तपाईँको उज्यालो छैन भनेको मतलब त अँध्यारो छ भन्ने बुझ्नु पऱ्यो नि। धर्म छैन भने के छ त भन्दा पाप छ, त्यो त प्रष्ट छ। यसमा हामीले धेरै लामो बहस गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब पाप सापेक्ष व्यवस्था भएको बेलामा यो व्यवस्थामा हुने कुराहरू नै यस्तै हुन्। त्यसैले अब यो एक त धर्मनिरपेक्ष हुन सक्दैन, धर्मनिरपेक्षै हुन सक्दैन, त्यो कुरा चाहिँ तपाईँको नेपालको संविधानमा लेखिएको छ। यद्यपि अब त्यसलाई टिप्पणीमा गएर अलिकति सुधार गर्ने प्रयास, एउटा ढाँट्ने काम त्यहाँ चाहिँ नेताहरूले गर्नुभएको छ। अब यो अहिले चाहिँ अब राज्यले चाहिँ हाम्रो चाहिँ धर्म छैन भन्नुको मतलब हामी पापी छौँ, हामी अपराधी छौँ भने हो। त्यसकारण अहिले पाप अपराध व्याप्त छ। अब यो पाप र अपराध व्याप्त भएको बेला हुने यस्तै हो। त्यसैले आम नागरिकहरू मिलेर अब यो पापी व्यवस्था, पापी क्रियाकलाप, पाप कर्मबाट चाहिँ हटाएर धार्मिक व्यवस्था, धार्मिक क्रियाकलाप र धर्म सापेक्ष व्यवस्था हामीले चाहिँ ल्याइसकेपछि यी सबै कुराहरू जसरी चाहिँ तपाईँको सूर्यमा लागेको एउटा बादलको घेरा आफै हटेर जान्छ, त्यसै गरी यो सबै कुरा हटेर जान्छ। यसमा त्यति धेरै आत्तिनु पर्दैन, कामहरू धेरै भइरहेको छ। अब सायद हामीले यस्तो एउटा उज्यालो चाहिँ दिनको परिकल्पना गर्न त्यति धेरै लामो समय कुर्नु नपर्ला। हामी काम गरिरहेका छौँ, काममा जुडौँ, सबैले यही बमोजिम काम गऱ्यौँ भने हामीलाई उज्यालो बिहानीको लागि त्यति धेरै कुर्नु पर्दैन।
जस्तो तपाईँ त अब विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिको महासचिव भएकोले तपाईँले यो सङ्गठनको तर्फबाट धेरै राजनीतिक दलका जिम्मेवार नेताहरू सँग पनि तपाईँको चाहिँ भेटघाट हुन्छ। पक्कै पनि तपाईँले नेपालको धर्मनिरपेक्षता या तपाईँले अघि नै भन्नुभयो धर्मनिरपेक्ष भनेको म पापी छु भनेको हो, होइन? यो विषयमा तपाईँले पक्कै पनि आफ्ना धारणाहरू त राख्नु भएको छ, उहाँहरूलाई कन्भिन्स गर्ने कोसिस त पक्कै पनि गर्नुभएको छ। तपाईँसँग त्यसरी भेटघाट छलफल हुँदाखेरि उहाँहरूले के भन्नुहुन्छ? बाहिर त एकदम धर्मनिरपेक्षवादी हुनुहुन्छ।
अब हामीसँग भेट्दाखेरि त उहाँहरू धार्मिकै बन्नुहुन्छ भनेरै भेट्नुहुन्छ।
र उहाँहरू धार्मिक हुनुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। उहाँहरू के मनमा भित्र जे भए पनि उहाँहरू कहीँ कतै फस्नु भएको छ। उहाँहरूलाई त्यो फसेको ठाउँबाट निकाल्नुपर्ने बाध्यता, जनताहरूले निकाल्नुपर्ने बाध्यता छ। अब उहाँहरूले सन्यास लिएर त्यागेर राजनीतिबाट बाहिरिने परिस्थिति पनि छैन। अब बिस्तार बिस्तार केही सुधारहरू उहाँहरूमा पनि आउँदैछ। जस्तो रोगी बिरामीलाई हस्पिटल लगेर राखिसकेपछि त भेन्टिलेटरमा पुऱ्याइसकेको बिरामी, उहाँहरू त भेन्टिलेटरमा जानुभएको छ। भेन्टिलेटरमा पुगेको बिरामीलाई त रिकभरी गरेर स्वस्थ बनाउन त समय लाग्छ नि। त्यसैले उहाँहरूमा पनि हामी अपेक्षा गरौँ केही सुधारहरू होलान्। हाम्रो धर्मशास्त्र भनेकै रत्नकारहरूलाई वाल्मीकि बनाउने हो। त्यसकारण उहाँहरूमा पनि सुधार आउनेछ। उहाँहरूले पनि अब हामीसँग भेट्दा जुन किसिमको धार्मिक कुरा, धर्मकर्मप्रति विश्वास राखेको, श्रद्धा रहेको कुरा गर्ने, अनि त्यस पछाडि अब तर गुरु यो कुरा चाहिँ बाहिर नआओस् है, अब हामीले त राजनीति पनि गर्नु छ भन्ने भनेपछि यो चाहिँ आम नागरिकहरू पनि यस्तै झुटमुटलाई अलिकति बढी प्रश्रय दिने अवस्थामा पुर्याउनु भएको छ। राजनीतिक व्यवस्थाले, राजनीतिक अवस्थाले त्यो अवस्थामा पुगेको हुनाले उहाँहरूले केही समय झुटको खेती गर्नुहुन्छ। त्यो झुटको दोकान बन्द भइसकेपछि त फेरि सच्चाइमा आएर उहाँहरू सुध्रनुहुनेछ। मैले अघि पनि भने, हाम्रो त रत्नाकार जस्तो डाकु वाल्मीकि बनेर रामायण लेखेर अर्ती उपदेश अरूलाई समेत शिक्षित दिने किसिमको चाहिँ परम्परा हो। त्यसकारण उहाँहरूमा पनि सुधार आउँछ भन्ने अपेक्षा हामीले गरेका छौँ।
त तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, किनभने आज विशेष त हामीले पशुपतिनाथमा भइरहेको कोटिहोम, जो यो कोटिहोम सुरुमा यो कोटिहोमप्रति खासै त्यस्तो कसैले टिका टिप्पणी गरेको देखिएन। जब कोटिहोम सुरु भएको एक हप्तापछि एक हप्ता भयो, त्यसपछि कोटिहोमका विषयमा अब शास्त्रका कुराहरू र मर्यादाका कुराहरूलाई ल्याएर विभिन्न टिका टिप्पणीहरू भइरहेको समयमा तपाईँले यो विषयलाई जुन रूपमा प्रश्न पारिदिनु भएको र यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। नमो नमः।